बाबा भनेको उसले होइन,
Mom. Bye. Mom. Mom. Babu.
मामु भनेको यही हो।
हजुरहरूले चाहिँ सलिनमान बानियालाई पनि भेट्नु भएको थियो। सुजल बमको एकदमै फेभरेट हिरो भनिसके पछाडि होइन, कस्तो त्यस पछाडिको यस प्रतिक्रिया भनिदिनुहोस् न, कस्तो लाग्यो, कस्तो भयो?
म एकदमै खुसी भएँ होइन। मलाई उहाँले चाहिँ नि एउटा गिफ्ट पनि दिनुभयो। एउटा सबैजनालाई मेरो भिडियो आइसकेपछि होइन धेरै हेरिदिनु भयो, धेरै भिडियोहरू आए, सबैले राम्रो गरिदिनु भयो। अनि सबैजनाले मलाई चाहिँ नि एकदम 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 राम्रो भनेका छन् र त्यसरी सबै आम दर्शक महानुभाव लगायत सम्पूर्ण तपाईँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, तपाईँहरू यति बेला हेरिरहनु भएको छ स्मार्ट टिभी र तपाईँले देखिरहनु भएको छ सुजल बम। न त उनी बोल्न नै सक्छिन् न त सुन्न नै, तर उनमा अद्भुत क्षमता छ। यो तपाईँले केही समय अगाडि पनि देखिसक्नु भएको छ। आज उनी एसईमा पास भएकी छिन् र उनको मुहारमा छुट्टै खुसी छाएको छ। भनिन्छ भगवानले हरेक मानिसलाई केही न केही दिएका हुन्छन्। हो, सुजल पनि सुन्न र बोल्न नसके पनि उनमा अनेकौं अद्भुत क्षमताहरू छन्, अद्भुत क्षमता छन्। आज हामीले उनी सुजल र उनका बुबासँग कुराकानी गरेका छौँ र तपाईँहरूलाई यो पनि बताइदिउँ कि सुजलले पहिलो पटक आज बुबा र आमा भनेर बोलेकी छिन्। आउनुहोस् अब भिडियोतर्फ लागौँ। त्योभन्दा अघि सुजललाई सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानल स्मार्ट टिभी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु उमङ्ग टिभी अनि स्मार्ट टिभीमा तपाईँहरू सबैलाई। र आज हामी सुजल बमको घरमा छौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु सुजल बमको बुवा हुनुहुन्छ अनि सुजल बमलाई स्वागत छ।
हस्, तपाईँ लगायत सम्पूर्ण आम दर्शक महानुभावहरूलाई हामी सम्पूर्ण घर परिवारको तर्फबाट हार्दिक नमस्कार,
र सबैभन्दा पहिला बधाई पनि नानुलाई, नानुले सोचे जस्तो रिजल्ट पनि आएको छ, नानुलाई बधाई छ भनिदिनुहोस्।
धन्यवाद भनेको।
अब रिजल्ट आउनुभन्दा आइसके पछाडि फर्स्टमा जब सुन्नुभयो नि सुजलले, कस्तो रियाक्सन थियो त्यो भनिदिनुहोस् न बुवाले।
अब फर्स्टको रियाक्सन त मैले पनि हेर्न पाइनँ होइन, किन भन्दाखेरि म चाहिँ भ्याली बाहिर थिएँ।
हजुर
रिजल्ट आएको बेलामा चाहिँ उसलाई चाहिँ उसको अङ्कलले फोन गरेर उसको हजुरआमालाई भनेछ। अनि हजुरआमालाई भन्ने बित्तिकै उहाँहरू चाहिँ यो सुजल लगायत हजुरआमाहरू एउटा यहीँ नजिकैको छिमेकीको घरमा चाहिँ एउटा पास्नीको कार्यक्रममा हुनुहुँदो रहेछ। सबैजना त्यहीँ हुँदा उसलाई हजुरआमालाई फोन गरे पछाडि अङ्कलले ल रिजल्ट सुजलको आयो, B+ आयो भनेर भन्दा चाहिँ एकदम ऊ त ह्याप्पी भएर खुसी भएर दौडेर आएर अनि आफ्नो चाहिँ मोबाइलले घरबाट चाहिँ आफ्नो साथीहरूलाई फेसबुकमा ल म पास भएँ भनेर चाहिँ उसले चाहिँ सबैलाई चाहिँ नि खबर गरेको रहेछ। म चाहिँ भ्याली बाहिर भए भएर त्यो रियाक्सन चाहिँ मैले देख्न पाइनँ।
हजुर, अब रिजल्ट पनि राम्रो आएको छ। अब सुजलले बोल्न पनि सक्दिनन्, कान पनि सुन्दिनन् र कान नसुन्ने बोल्न नसक्ने जुन एकदम अद्भुत क्षमता छ सुजलमा। आफ्टर एसएलएसईको रिजल्ट पछाडि चाहिँ अब के पढ्ने, कहाँ जाने भन्ने कुरा पनि हुन्छ। मैले सुजललाई सोध्न चाहेँ, के पढ्ने विचार छ, इच्छा चाहिँ के छ?
शिक्षा पढ्ने भन्छ उसले। अब उसको धेरै चोइस पनि छैन एक त होइन। काठमाडौँमा चाहिँ एउटै स्कुल हो, +2सम्म पढाइ हुने, ब्याचलरसम्म पढाइ हुने, केन्द्रीय बहिरा उच्च मावि। त्यसमा चाहिँ कमर्स र एजुकेसन दुईवटा सब्जेक्ट छ राखेको। अब उसले अहिले पहिल्यैदेखि नै म एजुकेसन पढ्छु भन्छ। कमर्स यिनीहरूलाई अलिकति हिसाबमा चाहिँ थोरै गाह्रो पनि हुन्छ, त्यस कारणले गर्दा शिक्षा विषय लिएर पढ्छ।
भनेपछि शिक्षा सँगसँगै यो मोडलिङ जुन अब कलाकारिताको क्षेत्रमा पनि सुजल बमको एकदमै नाम रहेको छ। सुजल बमको आफ्नै ट्यालेन्ट छ। यो कलाकारिता क्षेत्रलाई चाहिँ कसरी तपाईँले टाइम दिने सोचिराख्नु भएको छ एउटा अभिभावक भइसके पछाडि?
अब उसको पहिला त आफ्नो एजुकेसनलाई नै अगाडि बढाउँछ होइन, उसले शिक्षा विषय लिएर पढ्छु भन्छ। अब त्यो सँगसँगै उसको आफ्नो जुन इच्छा चाहना भएको, जुन रुचि भएको जुन फिल्ड छ, त्यो फिल्डमा पनि उसलाई चाहिँ नि हामीले अगाडि बढाउने हामी कोसिस गर्छौँ। अब त्यसका लागि चाहिँ नि उता पढाइलाई पनि ह्याम्पर नहुने गरी र यता उसको चाहनालाई पनि परिपूर्ति गर्ने गरी चाहिँ यता थुप्रै अब ट्रेनिङहरू लिनुपर्ने होला, सिक्नुपर्ने कुराहरू होला, डान्सको क्लासहरू लिनुपर्ने होला, अरू एक्टिङको क्लासहरू लिनुपर्ने होला, अरू यस्तै ब्युटी प्रेजेन्टहरूमा आफूलाई चाहिँ भाग लिने निखार्ने चाहिँ एउटा कम्पिटिसनमा चाहिँ जाने कुराहरू होला, त्यो कुरातिर पनि हामी यसलाई सँगसँगै लान्छौँ।
अब पछिल्लो समयमा भाइरल भइसके पछाडि अब सुजल बमलाई हेरिसके पछाडि थुप्रै ठाउँबाट प्रोजेक्टबाट पनि तपाईँलाई म्युजिक भिडियोहरूको पनि अफर आएको होला कि आएको छ कि छैन? म्युजिक भिडियोहरूको लागि अब कुनै बिजनेस प्रमोसनको लागि कुनै अफरहरू आएको छ कि छैन?
पक्कै पनि अब यो तपाईँहरूले नै अब उसको ट्यालेन्टलाई बाहिर ल्याइदिए पछाडि सुजललाई अब थुप्रै खालका चाहिँ अफरहरू नआएका होइन, आइरहेका छन् होइन। तर अब हामी एउटा कुरामा के उ छौँ भने अब ती अफरहरूलाई हामी कम्पिट गर्न सक्छौँ कि सक्दैनौँ, अहिले हामी त्यो तहको पुगिसकेका छौँ कि छैनौँ, सुजलको त्यो तहको प्रिपरेसन छ कि छैन होइन भनेर हामी आफैमा सजग छौँ। त्यस कारणले गर्दा हामीले अहिले नै तुरुन्तै सबै चाहिँ नि अफरहरूलाई स्वीकारिहाल्न सक्ने अवस्था छैन, किन भन्दाखेरि उसले आफूलाई तयारी गर्नुपर्ने, सिक्नुपर्ने, यो फिल्डमा चाहिँ अझ आफूलाई पोख्त बनाउनु पर्ने थुप्रै कुराहरू बाँकी छ। त्यति हुँदाहुँदै पनि एउटा कन्सेप्ट चाहिँ अब हाम्रो कन्सेप्ट र त्यो टिमको कन्सेप्टसँग अलिकति म्याच खाएको भएर चाहिँ नि एउटा म्युजिक भिडियो चाहिँ को तयारी चाहिँ भइराखेको छ। लगभग लगभग त्यो अन्तिम चरणमा हामी पुगेका छौँ, अब हामी फ्लोरमा जाँदैछौँ त्यो होइन। अहिले म तपाईँलाई यतिसम्म चाहिँ भनौँ, त्यो भनेको एज अ म्युजिक भिडियो मात्रै हुँदैन, त्यो एउटा यस्तै फरक क्षमता भएका मान्छेहरूका लागि इन्सपिरेसन बन्ने खालको एउटा त्यो खालको डकुमेन्ट्री पनि बन्दछ। त्यस कारणले गर्दा हामी त्यो कुरामा चाहिँ सहमत भएर चाहिँ एउटा चाहिँ नि एउटा राम्रो प्रोजेक्ट हाम्रो तर्फबाट सबै मेहनत गरेर हामी बाहिर ल्याउने प्रयास गर्दैछौँ।
भनेपछि छिटै मात्र सुजल बमको अभिनय पनि दर्शकहरूले हेर्न पाउनुहुनेछ।
बिल्कुल बिल्कुल,
अब अभिनयको कुराकानी गरिसके पछाडि एउटा एक्सप्रेसन, अब राम्रो अभिनय गर्न सक्छ सुजलले, कुनै एक्सप्रेसन गरिदिनुहोस् न त्यही म्युजिक भिडियोसँग सम्बन्धित भएर, कुनै त्यो सुटिङ त भइसकेको छ। Thank you. अनि अस्ति मात्रै सुजल बम अनि त्यस पछाडि हजुरहरूले चाहिँ सलिनमान बानियालाई पनि भेट्नु भएको थियो। सुजल बमको एकदमै फेभरेट हिरो भनिसके पछाडि होइन, कस्तो त्यस पछाडिको यस प्रतिक्रिया भनिदिनुहोस् न, कस्तो लाग्यो, कस्तो भयो?
म एकदमै खुसी भएँ होइन। मलाई उहाँले चाहिँ एउटा गिफ्ट पनि दिनुभयो, एउटा ब्याग चाहिँ। उहाँलाई म यही इन्टरभ्यू मार्फत पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेर।
खासमा सलिनमान बानियालाई भेटिसके पछाडि उहाँले चाहिँ तपाईँलाई चाहिँ एउटा अभिभावक भएको हिसाबले चाहिँ छोरीको विषयमा चाहिँ के भन्नुभयो उहाँले चाहिँ?
होइन, अब उहाँ पनि एकदम एक्साइटेड हुनुहुँदो रहेछ होइन। उहाँलाई अब कुनै यस्तै तपाईँहरूकै मिडिया मार्फत चाहिँ उहाँलाई यो म्यासेज पुगेछ कि तपाईँको एकजना मान्छे यस्तो खालको पनि फ्यान त थुप्रै छन् होइन, थुप्रै मध्येको भिडमा चाहिँ एकजना यस्तो मान्छे पनि तपाईँको एकदमै फ्यान छ, यस्तो खालको फरक क्षमता भएको मान्छे छ भनेर भनेछन्। र अनि उहाँले पनि त्यो कता कता त्यो इन्टरभ्यूहरूमा उहाँको फोटो पनि हालेर कतिपय साथीहरूले चाहिँ नि इन्टरभ्यूमा देखिन्छ युट्युबमा। अनि त्यो देखे पछाडि को रहेछ के रहेछ भनेर उहाँले पनि हेर्न थाले, हेरे पछाडि अझ सायद मलाई लाग्छ तपाईँको उमङ्ग टिभीले नै होला त्यो बाबु र उसको भाइ र उसँगको चाहिँ जुन इन्टरभ्यू थियो त्यो इन्टरभ्यू उहाँले पुरै हेरेँ भन्दै हुनुहुन्थ्यो कि पछि मलाई कुरा गर्दा ओ बाबु पनि पुरा बिट बक्सिङ गर्दो रहेछ, उसले चाहिँ डान्स गरेको भनेर त्यो कुरा पनि गर्दै हुनुहुन्थ्यो होइन। उहाँ पनि एकदमै खुसी हुनुभयो, किन भन्दाखेरि अब यो खालको मान्छे अब हामी नर्मल मान्छेलाई त धेरै कुराहरूको आँट आउँदैन, हामी गर्न सक्छौँ कि सक्दैनौँ भने धेरै कुरा पटक धेरै सोचेर हामी हात हाल्छौँ भने उहाँ जस्तो मान्छेले चाहिँ नि यस्तो कुरामा आउने आँट गर्नु र म गर्न सक्छु भनेर एउटा त्यो क्षमता देखाउनु र त्यो क्षमतालाई प्रदर्शन गरेर एक खालको चाहिँ नि उचाइमा पुग्नु भनेको त्यो आफैमा एकदम ऊ छ। उहाँको त्यो कन्फिडेन्ट देखेर म चाहिँ एकदमै अचम्म परेको छु। त्यस्तो कन्फिडेन्ट हामीमा पनि चाहिँ छैन भन्ने कुरा चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो।
जस्तो सलिनमान बानियालाई भेटिसके पछाडि मैले इन्टरभ्यूमा पनि देखेको थिएँ, जस्तो सलिनमान बानियाको जस्तो क्यारिकेचर हुन्छ नि, हुबहु कसरी हिँड्नु, मतलब कसरी आफ्नो ऐना हुन्छ नि, ऐनामा हेर्ने, त्यसपछि कसरी कपाल कोर्ने टाइपको त्यो हुन्छ नि, एक्सन टाइपको, त्यस्तो पनि उहाँले क्यारिकेचर राम्रो गर्नुहुन्छ भन्ने पनि मैले देखेको छु। एकचोटि गरेर देखाइदिनुहोस् न।
उहाँले इन्टरभ्यूमा बोल्दाखेरि होइन आफ्नो हावभाव कसरी गर्नुभयो भन्ने कुराहरू देखाउनु भयो।
पक्कै पनि। अब यो त सलिनमान बानियाको भयो, अरू अरू कुन गर्नुहुन्छ होला तपाईँको अथवा त मम्मीको कसको गर्नुहुन्छ यहाँ तपाईँले देख्नु भएको छ नि?
अब उसले होइन घरमा त सबैको, अब तपाईँहरूकै चाहिँ नि एकछिन पछाडि हो त्यो अलिकति सङ्गत भयो भने सबैको गर्ने प्रयास गर्छ होइन। अब
एकदम नजिक हुनुभएको चाहिँ हजुर हो, हजुरको नै हेरौँ न।
मेरो फोन गरेको।
पक्कै पनि। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, धेरैले यति बेला हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँले?
म त सबैप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। सुजल बमको जसरी तपाईँहरूले चाहिँ नि बाहिर ट्यालेन्ट ल्याइदिनु भयो, जसका कारणले गर्दा आज सुजल बम एउटा फिगर बनेको छ र बाँकी यसरी चाहिँ नि सुजल बमको सानो एउटा खुसीमा पनि सामेल हुने एउटा चाहिँ नि हिम्मत गर्नुभयो। आज ऊ एसईई पास गरेर एउटा सानो हामीले चाहिँ नि खुसी साटासाट गर्ने एउटा कार्यक्रम बनाएको थियो, त्यसमा पनि तपाईँहरूले चाहिँ सहभागी भइदिनु भयो। तपाईँहरूप्रति हामी धेरै आभारी छौँ। र आम दर्शकहरूलाई पनि म के भन्न चाहन्छु त भन्दा सुजल बमप्रतिको तपाईँहरूको जुन आश भरोसा जुन तपाईँहरूले एक्सपेक्ट गरेको छ त्यो कुरालाई चाहिँ हामी कहिल्यै पनि नमार्ने गरी उसका गतिविधिहरूलाई चाहिँ अझ तपाईँहरूले आश गरेको भन्दा राम्रो बेटरभन्दा बेटर चाहिँ नि बाहिर दिने गरी हामी उसका गतिविधिहरू बाहिर ल्याउनेछौँ र यसरी नै उसलाई पनि माया गरिदिनु होला। र सुजल बमको एउटा युट्युब च्यानल छ सुजल बम डेफ आर्टिस्ट भनेर होइन, त्यसलाई पनि लाइक सब्सक्राइब गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि सुजल बमले चाहिँ अन्त्यमा?
सबैजनालाई मेरो भिडियो आइसकेपछि होइन धेरै हेरिदिनु भयो, धेरै भिडियोहरू आए, सबैले राम्रो गरिदिनु भयो अनि सबैजनाले मलाई चाहिँ नि एकदम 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 राम्रो भनेका छन् र त्यसरी सबै आम दर्शक महानुभाव लगायत सम्पूर्ण तपाईँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु भने।
हस्, thank you so much दुवैजनालाई।
हस्, धन्यवाद।